वर्ल्ड कप म्याचहरूले एकदम तहल्का पिटिरहेछन् र कसले जित्छ, के हुन्छ, योपालि एकदम धेरै नै खतरा खतरा रिजल्टहरू, हामीले नसुनेका टिमहरूले जितिरहेको सब कुरा हेर्न पाइरहेको छौँ। त्यति बेलै नर्वेले आफ्टर भेरी लङ टर्म पछि चाहिँ अब वर्ल्ड कपमा चाहिँ सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि अर्लिङ हलान्ड जस्तो खेलाडीले चाहिँ मजाको गोलहरू हान्दै अहिलेसम्म जिताइरहेको छ नर्वेलाई। अनि उता फ्रान्सको कुरा गर्ने हो भने लगभग 2018को वर्ल्ड कप पछाडि फ्रान्स एकदम धेरै सबैको आँखामा गाडिएको चाहिँ टिम हो है। अनि त्यसपछि 2018को विनर, 2022को फाइनलमा गएर चाहिँ होइन सेकेन्ड भयो। अनि त्यसपछि 2026मा पनि फ्रान्सको टिम एकदम धेरै स्ट्रङ टिम हो। र अब कुरा गर्ने हो भने आज राति अथवा भोलिको अब के भन्ने मध्यराति 12:45मा चाहिँ फ्रान्स भर्सेस नर्वेको खेल हुँदैछ। मतलब यो हुनसक्छ dictator Kylian Mbappe versus Viking Erling Haaland हुनसक्छ है। हुनसक्छ भन्दा पनि हो नै। र यिनीहरू दुईजना एकदम बवाल हुन्, दुवै खतरा फिनिसर हुन्। दुवैले आफ्नो टिमलाई चाहिँ पुस गर्नमा एकदम धेरै ठुलो सहयोग पुर्याएछन् टिमभित्र। र अलिकति कुरा गर्ने हो भने टिम वाइज हेर्ने हो भने चाहिँ नर्वेको डिफेन्स चाहिँ खुल्छ, अलिक बढी खुल्छ होइन। र फ्रान्सको एकदमै खतरा स्ट्राइकरदेखि मिडफिल्ड एकदम बवाल छ। भनिसकेपछि खेल त मेरो विचारमा फ्रान्सले जित्नेवाला नै छ, सजिलै जित्छ जस्तो मलाई लाग्छ। तर पनि नर्वेले आफ्नो बेस्ट चाहिँ दिनेवाला छ, किनकि वर्ल्डकै बेस्ट टिमहरूसँग चाहिँ उनीहरूले कम्पिटिसन गर्दैछन् भनिसकेपछि नर्वेले पनि राम्रै प्लान चाहिँ बनाएको हुनुपर्छ। र कुरा गर्ने हो भने मेरो विचारमा चाहिँ यो खेल चाहिँ फ्रान्सको हातमा हुनेछ। र मेरो प्रेडिक्सन भनिरहेको छु, 3-2को स्कोर लाइन हुनेवाला छ। एक गोल हलान्डको, एक गोल अरू कुनै खेलाडीको आउँछ नर्वेबाट। अनि त्यस पछाडि हाम्रो चाहिँ किलियन एम्बापेको दुई गोल अनि अर्को एक गोल चाहिँ आज म उस्मान डेम्बेलेलाई दिन चाहन्छु। ओलिसेको फेरि एसिस्ट आउनेवाला छ। र यो चाहिँ मेरो प्रेडिक्सन हो। र कुरा गर्ने हो भने यो दुइटै टिममध्ये ड्र भए पनि, हारे पनि, जिते पनि केही फरक छैन। राउन्ड अफ 32मा दुइटै टिम जानेवाला छ र दुइटै बेस्ट छन्। र अब एम्बापे र हलान्डको फ्यानहरूले चाहिँ ट्याक्क लाएर मेरो भिडियोमा कमेन्ट हान्नु।